एउटा, दुईटा, यो बिचको पनि हो कि, यो पनि होइन र, यो पनि हो नि है, तिनटा हुन लाग्यो। ल। वाउ। यसरी नुन खुर्सानीमा ठक्क खुकुरीको आकार देखिन्छ कि यो काली नदी यता र उताबाट ठ्याक्कै त्यहाँ। वाउ, मेरो पछाडि यसरी।
यो मुटु मेरो तिम्रै त हो, के गरी।
हेलो एभ्रिवान, नमस्ते, सेवा चोर्ले। Welcome, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथ मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज म यहाँ कहाँ छु भन्दाखेरि हजुरहरूलाई म आज मेरो माइती गाउँ सिउनमा हो। साथीहरू, आज आएको कि सो त्यही भएर म आज भ्लग यहाँ मेरो माइती गाउँ सिउनबाट स्टार्ट गर्दैछु। सो साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला क्यारे, होइन? म पनि ठिकै छु, आरामै छु। साथीहरू, आज त हामी आउने बित्तिकै यहाँ तरुल खान लागेको, तरुल। खै, कति भयो? इराङल मुछ। ए। यसरी साथीहरू, यी हाँडामा यसरी, हाँडा भन्छ कि के भन्छ यसलाई, यहाँ आगोमा उसिनेको, यो भाँडामा राखेर उसिनेको हो कि बफाएको के भन्छ? तरुल। थो, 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 थो। रातो तरुल, अलिक रातो सेतोले। अथो, थो, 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 थो। यस्तो हो साथीहरू, यी खाने भए आउनुहोस्। कसलाई मनपर्छ साथीहरू यस्तो तरुल, हेर्नुहोस् त। अथो, तातो रहेछ। ओहो, कुखुरा त, लोकल कुखुरा त यहाँ यस्तो धेरै रहेछ। खाइदिउँ न त।
भने।
मिनेर। खान लागेको साथीहरू, आउनुहोस् है।
ए साथीहरू।
खाइ ल।
ए साथीहरू, ल।
आऊ।
ल।
घर तरुल। यो कोलान्टा मैसी अड्डा छेबो यामाल छन् त। अदुवाको अदुवा बारीमा भएको यो अदुवासँगै लगाउने तरुल। कसलाई मनपर्छ साथीहरू यस्तो तरुल? भयो, म यति भए धेरै खान्न। आजकल
मालिन, आजकल चाहिँ मालिन।
लोकल बालेको कफी। मालिन्छ सुकेर। उहाँ चाहिँ मेरो मम है साथीहरू। तरुल यहाँ राख्दै हुनुहुन्छ बाटामा।
धेरै छ
समात नानी यो थाल।
Ya, ya, si ngol dang na wala ko se. Ini jam ko sana ka dia. Nah, mena. Kere ga ni yang kan. Ya, ada baru gini sini ke.
Aduh, dah. Mami खाइदिनु। खानु।
Ko seka utang kai.
मार्दी चाउला।
हँ?
मार्दी चाउला।
दिएन?
खानु खोज्यो भए नि त।
खै ल, ए, आऊ।
यो इसी हाल्नु यस्तो माथि राखेर उसिन्नु।
ल। सानो मान्छे ल। के यो गल?
पहिला यो पराल राख्ने। यो भाँडाभित्र पहिला पराल राख्ने। अनि त्यसपछि परालमाथि यो राखेर उसिन्ने रहेछ क्या। डिकालमा काली न। ए, रक्सी पार्दा जस्तो गरेर, रक्सी पारे जस्तो गरेर।
हेलो गाइजहरू।
ल।
अनक, आ।
ल। ए।
खानुपर्छ अब यो साथीहरू, यस्तो मिठो हुन्छ नि यो नुन खुर्सानी हालेर, नुन खुर्सानीसँग डुबाएर खानुपर्छ साथीहरू।
अब नुन खुर्सानीसँग चट्ट पारेर खाने हो।
आज किन लाइन नखाइन के?
खान्छ। अन्त? अन्त?
हे, हे, हे।
कता गयो? खै दादा, खै? खालि दौरा खोल्ने के चाहिँ? ए, धान्ने क्या जम्मै क्वाकाइ चाहिँ।
ल। वाइट वाइट कुखुरा। साथीहरू, यहाँ हेर्नुहोस् न। अच्चो, कस्तो राम्रो कटहर फलेर रहेछ कि यहाँ हाम्रो। खै, ओ, कस्तो राम्रो, कस्तो क्युट छ। कटहर फलेर रहेछ नि यहाँ। हाम्रो यहाँ कटहर रहेछ कि साथीहरू। हँ? कटहर हेर्नु न साथीहरू, कटहर फलेर रहेछ नि त यहाँ त। भर्खर अझै दुईटा तिनटा हुन लागेको रहेछ, हेर्नुहोस् न, एउटा दुईटा, यो बिचको पनि हो कि यो पनि होइन र, यो पनि हो नि है। तिनटा फल्न लागेको रहेछ कि यहाँ कटहर तिनटा। सो यहाँ त झन् कति हो, कति हो, my God, कति फल्यो यहाँ माथि कटहर। कस्तै फलेको रहेछ। गुलियो हुन्छ कि यो एकदमै, यो कटहर कि यस्तो गुलियो हुन्छ। अनि फेरि उस के अरे, त्यति साह्रो ठुलो चाहिँ हुँदैन, तर भित्र गेडा चाहिँ एकदम धेरै हुन्छ कि यसको, यो कटहरको है। फल्न चाहिँ फेरि कस्तरी फलेको, फेरि कति धेरै फलेको रहेछ कि। कस्तरी फलेको है।
रहेछ। म हजुरलाई देखाउँछु यसलाई यतातिर के के छ भनेर। दाउरा रहेछ यहाँ, यति धेरै दाउरा बनाउनु भएको, दाउरा खोज्नु भएको रहेछ यहाँ। यसरी दाउरा राख्नु भएको रहेछ, पानी आउँछ भनेर यहाँ दाउरालाई यस्तो ओट लाएर राख्नु भएको रहेछ कि आमाहरूले यसरी ओट गराएर राख्नु भएको कि दाउरा। पानी खानु पर्यो, पानी तिर्खा लागेर। कस्तो हावा चलेको कि आज त। बच्चाहरू हल्ला गरेर ओहो। सर्केला कि अहिले त्यो खाँदै त हाँस्दाखेरि थियो।
सबै जान्दो रहेछ, जान्दो रहेछ।
त्यो डन्डीफोर आयो कि मेरो यो डन्डीफोर के गर्दा सन्चो हुन्छ होला कि भनिदिनुहोस् न साथीहरू। यस्तो दाग बसेको नि मेरो डन्डीफोरको, कति नराम्रो दाग बसेको कि। वाउ, कस्तो राम्रो फुल फुलेको यहाँ। ओ my God, कागती फुल, कागती फुल हो कि के भन्छ यसलाई? आहा, कस्तो राम्रो देखेको यहाँ। यस्तो ठ्याक्क यहाँ गेट छ कि यहाँभित्र जाने यसरी, कस्तो राम्रो फुलेको। वाउ वाउ, कस्तो राम्रो फुलेको, यत्रो धेरै है, कस्तो राम्रो देखेको न फुल फुल, यस्तो राम्रो फुल फुलेछ। ल हेर्नु साथीहरू, हाम्रो गाउँको उहाँ चाहिँ हाम्रो आन्टी हो भने उहाँ चाहिँ हाम्रो तल घरको दिदी, उहाँ चाहिँ माइजू, ऊ चाहिँ सुप्री मेरो कान्छा दाईको छोरा भदै बाबु, उहाँ चाहिँ हाम्रो भाउजू हो।
आज हामी खाँदैछौँ यो के अरे।
खै किन हो ढाड फर्काएर बस्नुभयो, लजाउनु भयो जस्तो ह। यता हेर्नु न, ए के हो र भाउजू, यी तरुल खाँदै हुनुहुन्छ कि यहाँ? तरुल, तरुल, घर तरुल। ऊ चाहिँ मेरो ठुलो दिदी, हजुरहरूले चिन्नु नै भएको होला के अरे मेरो ठुलो दिदीले। उहाँ चाहिँ मेरो माइली भाउजू, माइली भाउजू फेरि यस्तो हुनुहुन्छ कि ओहो। हाम्रो यहाँ चाहिँ यस्तै हो कि हाम्रो यहाँ गाउँमा चाहिँ, गाउँमा भन्नाले हाम्रो यो चोकमा यस्तै गरेर सबैजना मिलेर यसरी एक ठाउँमा खाना बनायो अनि सबैजना मिलेर खान्छौँ कि हामीहरू त यतातिर यस्तै हो। यसरी हेर्नुहोस् नि, हार भाउजूले खानुभएको, वा दामी। उता हेर्नु उता, वा उहाँको पनि ल, वा मिठो अलिकति ल, वा यसरी नुन खुर्सानीमा डुबाएर साथीहरू, यसरी नुन खुर्सानी यसरी
डुबाएर
डुबाएर
छोपेर डोपेर
छोपेर छोपेर त मर्कुना डेली हालिने छोपिदिएर।
यसरी
यसरी नुकेर अनि
नुन खुर्सानी यसरी पिस्ने, त्यसपछि अझ यहाँ हरियो खुर्सानी भएको भए झन् बेस्ट हुन्थ्यो होला।
छोप्ने अनि खाने।
यहाँ यसरी यसरी टक्क डुबाउने अनि टक्क खाने, रातो पिरो बनाएर खाने हो क्या अझै।
पम्माहरूले।
टाउको चाहिँ
रमाइलो छ यहाँ। को रोको? मेना ज्यामु चल्यो चौचौ यहाँ चल्छ। फुल यस्तो फुलिरह। के भयो? ए मेरो भदै बाबु, मेरो माइला दाइको छोरा ऊ चाहिँ। हाई नमस्ते गर्दा। मिठो छ होइन?
मिठो।
के भयो मेरो छोरीलाई? मेरो ठुलो दिदीको छोरी ऊ चाहिँ के भयो? के भयो? अघि खाएको होइन तिमीले, मैले भाइले चाउचाउ खाएको होइन अघि न? बिर्स्यो खाएको? चाउचाउ दिएन भनेर रोएको अरे के? ए ल अहिले किनिदिन्छु है मैले है, अहिले किनिदिन्छु है। रमाइलो छ। हाम्रो तल घरको काका अङ्कल उहाँ चाहिँ हावा चलिरहेको एकदमै। कागतीला आफूलाई जुलेमा होला छेउछेउ। अझै केही त।
माछा पालेको खोला किनारा।
उसहरूको घर होला, मिथुनहरूको।
मिथुनहरू तिनीहरू?
मिथुन दाईहरूको दाई। यस्तो हावा चलिरह, हावा सुरुरु, यतातिर कोही छैन नि क्या हो। सुरुरुरु। अलिक टोक्ने भने होला नि, हाउ हाउ गर्दै आएको। हजुर, यो अलिक आएको गरेछ है। टोक्नु भने होला नि अझै। ओहो, कस्तो हावाको जाडो पो भयो भाइ। हावा आएको खुसी भएर यहाँ बच्चाहरू प्लास्टिक उडाएर बस्थ्यो। हामी सानो पनि सानो यस्तै गर्थ्यौँ पहिला पहिला। कस्तो हावा चल्यो।
Hello guys.
के भयो कि यहाँ सबैमा? यस्तो हावा चलेर जाडो भयो है। माथि माथि उसहरू गिद्ध उडिरहेको कि देखेको छैन अलि। आकाश बादल पनि कस्तो कालो, उस पानी पर्न लाग्यो क्या, कालो कालो टाटे पाटे टाटे पाटे भइरह। हावा चलेर जाडो भइरह। कस्तो हावा चलेको, जाडो भयो। गिद्ध उडेको। आउनु न। कस्तो हावा चलेको।
My God, आज त यो चाहिँ हाम्रो उस के अरे काली नदीको के भन्छ यो हाम्रो चाहिँ यहाँ खुकुरी टार भन्छ कि साथीहरू, यो खुकुरी टार है यो। यहाँ के अरे बर्खामा त यस्तो हुन्छ नि, यहाँ पानी भरेर यो पुरै अलिअलि त्यो सेतो सेतो छ नि, त्यो सबै बाढी आएर पानी आएर सब उस हुन्छ क्या, एकदम बढ्छ क्या यो काली नदी हो। यो चाहिँ ठ्याक्कै यहाँ देख्नुभयो नि खुकुरीको आकार जस्तो। त्यो बर्खामा त त्यो असार साउनमा बेसी बर्खामा पानी आउँदाखेरि त यो के अरे नदी बढेर ठ्याक्कै खुकुरीको जस्तो खुकुरीको आकार मात्रै हुन्छ क्या त्यो हरियो यति जङ्गल छ त्यहाँ, ठ्याक्कै त्यो जङ्गल मात्र भएर सब पुरिन्छ कि ठ्याक्कै। यो पारी चाहिँ तनहुँ जिल्ला हो, यतातिर चाहिँ ओ यहाँदेखिको यो यति चाहिँ यो चाहिँ खैरेनी टार भन्छ, यो चाहिँ खैरेनी भन्छ यो चाहिँ। अनि यता यो चाहिँ छोत्रेनी भन्छ, यता चाहिँ छोत्रेनी। हावाले बोलेको पनि सुनेन होला क्या राम्रोसँग, यस्तो हावा चलिरहेको कि ठ्याक्क खुकुरीको आकार देखिन्छ कि यो काली नदी यता र उताबाट ठ्याक्कै त्यहाँ बिचमा ठ्याक्क खुकुरीको जस्तो आकार देखिन्छ कि। बर्खामा त झन् हरियो यस्तो राम्रो देखिन्छ नि, अहिले त अलि उस भएर खरेडी लाएर अलि उस राम्रो देखिन्न, हरियो हरियो नभएर बर्खामा त दामी देखिन्छ यो। चलो भाइ, कस्तरी हावा आएर, कस्तरी हावा आएर यहाँ रुखहरू कस्तो हल्लिरह। मौसम त
भयो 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 भयो। डबल गर्ने हो क्या नभए
पानी पर्छ क्या हो?
एकचोटि बारी ढुङ्गा हार उठ्छ र केटी केटी उठ्दै उड्नु रहेछ।
त्यसो एउटा क्याचा क्याचा गर्ने आवाज गयो क्या।
के को
जुत्ताको।
कुन त
गयो क्या, एउटा मात्र आवाज।
बजेको त दुइटै छ त उता
म जाँदै तिमी
आवाज आएको छैन।
छ न त रहेछ कि। हाम्रो मिस्टर ह्यान्डसम
अलि लामो ल्याउनु रस्सी।
लामो रसी भए पो।
नि त्यो उठ्छ नि त लामो रस्सी।
वाउ दामी। उडाउन ल, उडाउ त,
जाऊँ ल, निकाल त, आइज।
उडाउन ल, अलि माथि हो क्या उडाउने, खै त्यसले त।
हावा गइरह्यो, हावा छैन मेरो यहाँ। मिल्दैन हौ। आयो अब सामान गाडी।
डिम्पल कहाँ गएको हो?
हावा आइज, हावा आइज। गाडी
कसो गोरु हो त्यो?
तिमीले गाडी फर्काउँछ यहाँबाट?
तलतिर जाला,
हँ?
तलतिर जाला नि त्यो फर्काउनु जानु पर्ला। हावाहरू
यस।
हावा आउँदाखेरि बच्चाहरू यसरी उडाउने क्या हावा। पहिला पहिला हामी पनि सानोमा यसरी नै हावा आउँदाखेरि यसरी नै यस्तो प्लास्टिक झुन्डाउँथ्यौँ, अनि यो हावामा यसरी उडाइदिन्थ्यौँ क्या, यसरी उड्थ्यो। अनि प्लास्टिक यतै हो। ल फेरि ल उडाउ त, ल आऊ हावा आउँछ, ल उडाउ।
लाइक तलतिर पुग्ला।
पहिला पहिला हामीले सानोमा पनि यस्तै गर्थ्यौँ कि हावाहुरी आउँथ्यो बेसी, यस्तो हावा चल्थ्यो अनि यसरी नै के अरे धागोमा डोरीमा यस्तै प्लास्टिक बान्थ्यौँ अनि बेसी उडाइ यस्तो हावामा उडाउँथ्यौँ कि हामीले, खुसी हुन्थ्यो कि एकदमै यस्तो हावामा उडाएर के सबै साथी साथीहरू मिलेर।
जाडो भयो।
यहाँ चाहिँ यत्रो ठुलो हुन्छ नि त खाली, यो यस्तै चैत वैशाखमा चाहिँ यहाँ खाली हुन्छ बारी। अनि यस्तै हावामा यसरी नै उडाएर यो बारीभरि हामी खेल्थ्यौँ कि एकदम रमाइलो गर्थ्यौँ कि सबै साथीहरू मिलेर, यस्तो रमाइलो गर्छ यहाँ
लाइक गर्नु है, लाइक कमेन्ट सबै सब्सक्राइब।
बच्चाहरू, रमाइलो गरिरह। हो त जाडो भएर साथीहरू। ओ my God, हावाले त यसरी उडाइदियो। वाउ, कस्तो हावा चलेको कि साथीहरू। ओ my God, टक्क यहाँ यता यो काली नदी देखिरहेको कि हे यस्तो यहाँ नदीको यहाँ यस्तो नदी हेरेर उस गर्दै कस्तो रमाइलो हुन्छ कि हेर्दा। कस्तो हावा चलेको। ओ जाडो भयो। सानो हुँदाखेरि यसरी नै उडाइरहेको याद आयो भाइ, कति रमाइलो गर्थ्यौँ कि हामीले पहिला। अझ हामीले त त्यता गिद्ध पनि कस्तो लामो उडिरह हावाले। अझै हामीले त पहिला पहिला सानोमा के अरे रुखमा बसेर के रुखमा चढेर अनि त्यो धागोले प्लास्टिकलाई धागोले बाँधेर प्लास्टिक बोकेर धागोले बाँधेर अनि यस्तो हावामा उडाउँथ्यौँ कि त्यो प्लास्टिक। अनि यस्तो हावामा उडाएर माथि माथि पुर्याउँथ्यो कि त्यो प्लास्टिकलाई, यस्तो रमाइलो लाग्थ्यो त्यस्तो गर्दाखेरि। त्यही बेलाको याद आएको मलाई अहिले चाहिँ। जस अहिलेको यो मौसम देखेर मलाई पहिलाको याद आयो, पहिला पहिलाको सानोमा यस्तै हावाहरू उडाइरहेको त्यस्तो याद आयो, बालापन। ए अघि न चाउचाउ खान नपाएर रुने, अहिले बल्ल चाउचाउ भेटायो हो, बल्ल चाउचाउ खान पायो बल्ल। हाई भन्दै ल, नमस्ते गर्दै ल, नमस्ते भन, हात जोडेर नमस्ते सबैजनालाई भनौँ।
नमस्ते। नमस्ते सबैजनालाई।
हजुरहरू सन्चै हुनुहुन्छ भनौँ।
हजुरहरू सन्चै हुनुहुन्छ?
मेरो नाम डिम्पल हो भनौँ।
मेरो नाम डिम्पल हो।
अनि तिमी कति क्लासमा पढ्छौ?
आठ क्लास।
कतिमा, युकेजी कि एलकेजी?
युकेजी।
युकेजीमा हो। ए ल ल। साथीहरू, भिडियो लामो हुन लाग्यो जस्तो हो, त्यही भएर भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु ल। यति जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै।
पनि देखाउनु न, ओ उता खतरा भएको थियो।
So do not forget like, comment, share and subscribe. Bye.
यादले तिम्रो सतायो होइन, तिम्रो बोलीले पो हो कि क्या हो, मायालु मोहनी केले लगायो, कान्छी तिम्रो आँखैले हो कि सासैले।